र अहिले मेरो लागि भगवान छन् जस्तो मलाई लागेको थिएन भाइ, तर तपाईँहरू भगवान पल्टेर आउनुभयो। मेघा बहिनी र उमेश भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले मलाई
मान्छे भगवान बन्न सक्दैन दर्शक महानुभावहरू, तर भगवानको रूप भने पक्कै पनि बन्ने गर्छ। आज यस्तै भएको छ। लक्ष्मी कार्की जसले ओछ्यानमै नै दिसाब र पिसाब गरिसकेपछि 17 वर्षकी छोरीले उनको स्याहार गर्दै आइरहेकी थिइन्।
पत्रकार सर सोच्दिनँ हजुरलाई, मेरो भगवान थिएनन् मेरो लागि, तर आज भगवान बनेर तपाईँ भाइ र बहिनी आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद मेरो हृदयदेखि नै।
उनको अवस्था बिचल्ली थियो र उनको घरमा खानेदेखि लिएर लाउने कुरासम्म पनि थिएन दर्शक महानुभावहरू, तर आज उनको घर भरि भराउ भएको छ। आज त्यस्तै भगवान जस्तै बनेर आइदिनु भयो भगवान रूपी दर्शक महानुभावहरू। आज तपाईहरुकै कारण लक्ष्मी कार्कीको घरमा दियो जलेको छ, लक्ष्मी कार्कीको घरमा ग्यासको चुलो जलेको छ, पेटमा भएका तरंग र अतरंगहरू पनि उर्लिएर आएका छन्, जुन खानेकुराले पोख्त पारिदिएको छ। दर्शक महानुभावहरू, आज यस्तै भएको छ। भगवान बन्न सजिलो पनि छैन र भगवान बनिसकेपछि आफ्नो ठुलो मर्यादा पनि होस् कसैले पनि चाहँदैन दर्शक महानुभावहरू। आज यस्तै लक्ष्मी कार्कीको घरमा नयाँ खुसियाली छाएको छ। आज उनको जिउने इच्छा अगाडि सरेको छ। छोराछोरीले मिठो भए पनि खान पाएका छन्। आज हामीले आफ्नो तर्फबाट आएको सहयोग पनि लगेर गएका छौँ। उनको उपचार पनि हुने भएको छ। उनको छोराछोरीले लामो उच्च शिक्षा पढ्न पाएका छन्। दर्शक महानुभावहरू, योभन्दा ठुलो खुसी हामी अनि तपाईहरूलाई अरू केही पनि हुन सक्दैन होला। आज लक्ष्मी कार्कीको घरबाट बनाएको एउटा यो भिडियो रिपोर्ट हेर्नुहोस्।
अलि दिन बाँच्न पाए हुन्थ्यो, के होला मेरो उपचार पछि भन्ने मात्र
आज यो सहयोग रकम 1,15,170 रुपियाँ छ। यो रकम म उहाँहरूलाई दिन चाहन्छु।
त्यही भन्न चाहन्छु। र हिमेश भाइलाई र मेघा बहिनीलाई पनि कसैले गाली नगरिदिनु होला।
दिसा पिसाब उनले सोरेकी थिइन्, भाँडाकुँडा उनले माझेकी थिइन्, खाना उनले पकाएकी थिइन्, पढ्न छोडेर भए पनि आमाको स्याहारमा लागेकी थिइन्। दर्शक महानुभावहरू,
तपाईँ कहाँको मान्छे हुनुहुन्छ, हामीलाई यहीँ बसेर हामी समाजसेवी भनेर समाजसेवामा लागिरहेको मान्छेलाई हामीलाई थाहा थिएन। तपाईँले त्यो बत्ती नबालिदिनु भएको भए सायद आज उहाँहरूको अँध्यारो कुरो हट्ने थिएन होला।
ती 20 रुपियाँ 50 रुपियाँ भनेर त हामीले खाएरै सक्छौँ नि त। त्यसरी त्यही जम्मा गरेर आज चाहिँ हामीले यसरी लिएर आयौँ।
समाप्त।
त्यो दर्शकको भनाइ पनि अलिकति।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, हामीले केही दिन अगाडि बनेपाबाट एउटा यस्तो दुःखदायी भिडियो प्रस्तुत गरेका थियौँ। सम्भवतः तपाईँले हेर्नुभयो होला। हेरिसकेपछि सबैको मन एकचोटि भकानियो पनि होला। दर्शक महानुभावहरू, एउटा बन्द कोठामा 3-4 दिनदेखि खोले पकाइरहेर खाइरहेको, त्यही पनि खोले सकिसकेपछि रुँदै एकजना दिदीले हामीलाई फोन गरिसकेपछि हामीले आएका थियौँ र आफ्नो तर्फबाट सकेको 5000 रुपियाँ मात्रै सहयोग गरेर गएका थियौँ। दर्शक महानुभावहरू, साथमा उहाँ दिसा पिसाब सँगसँगै न हिन्डुल गर्न सक्ने न उठेर बस्न सक्ने एउटा सानी छोरी र एउटा छोराको सहारामा मात्रै एउटा बन्द कोठामा बस्नु भएको थियो। दर्शक महानुभावहरू, त्यो प्रस्तुत गरिसकेपछि सबैको नजर गयो। नजर गइसकेपछि आज धेरै राम्रो भएको छ उहाँको लागि। आज म फेरि पनि बनेपा आएर उहाँलाई जुन आएको सहयोग रकम र सहयोगी नामहरूको सँगसँगै लिएर उहाँसँग केही कुराकानी गर्न चाहन्छु र उहाँको लागि अहिले उपचारको पनि कुरा भइसकेको छ, नानी बाबुहरूको पढाइको पनि कुरा भइसकेको छ। यसको बारेमा पनि म थोरै कुराकानी गर्नेछु। मेरो साथमा एउटा ठुलो जमात पनि देख्नुहुन्छ आज। सायद सम्भवतः त्यो भिडियो प्रस्तुत नभइदिएको भए आज यो ठुलो जमात पक्कै पनि यहाँ जम्मा हुने थिएन होला दर्शक महानुभाव, र उहाँको जीवनमा नयाँ आयाम पक्कै पनि आउने थिएन होला। तर आज यो कुरा सबै सफल भएका छन् र सफल भएका छन् मात्र तपाईँको कारणले, तपाईँ भगवान रूपी दर्शकको कारणले आज यो सम्भव भएको छ। दर्शक महानुभावहरू, म सुरुमा ढिलो नगरेर म थोरै कुराकानी गर्न चाहन्छु दिदीलाई। ओके, म एकैचोटि दिदीसँग थोरै कुराकानी गर्न चाहन्छु। दिदी नमस्ते,
नमस्ते सर, सन्चै छु सर, बाँचेको छु।
सन्चै हुनुहुन्छ? अहिले के छ तपाईँको अवस्था भन्नु त?
अवस्था अब ठिक थिएन सर, पहिला खान पाएको थिइनँ मैले, मेरो बच्चाहरूले खान पाएको थिएनन्। तपाईँहरू आइदिनु भयो, हिमेश भाइ र बहिनी आइदिनु भयो, मेघा बहिनी र हिमेश भाइलाई धेरै धेरै धन्यवाद। हामी तिनजनाको जान एउटै कोठामा गुम्सेर मर्ने अवस्था हाम्रो आइसकेको थियो भाइ। र अहिले मेरो लागि भगवान छन् जस्तो मलाई लागेको थिएन भाइ, तर तपाईँहरू भगवान पल्टेर आउनुभयो। मेघा बहिनी र उमेश भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले मलाई रासन पानी के खाएन, खाँचो भएन मलाई, जे खाए नि छ रुच्दैन र मात्रै हो भाइ। अहिले तपाईँहरू आइदिनु भयो, सबै सहयोगी हातहरू आइदिनु भयो, सबैले सहयोग गर्दै हुनुहुन्छ। अब उपचारको कार्यक्रममा नि सरहरू आइदिनु भएको छ। लबु सरले मलाई उपचार गर्न लान्छु बहिनी म छु भनिरहनु भएको छ। र पुष्कल दाई, भक्तपुरको पुष्कल दाई पनि आउनुभयो, रासन पानी सबै कुरा लिएर सबै हुँदैछ मेरो लागि। अब मलाई अलि दिन बाँच्न पाए हुन्थ्यो, के होला मेरो उपचार पछि भन्ने मात्रै छ। सबैले सहयोग हातहरू फैलाइदिइरहनु भएको छ भाइ, त्यसको लागि धन्यवाद छ भन्न चाहन्छु।
ओके, अनि अहिले चाहिँ सुरुमा होप छैन भन्नुभएको थियो, म सन्चो हुँला निको हुँला, मलाई कसैले सहयोग गर्ला भन्ने होप छैन भनेर भन्नुभएको थियो। अहिले चाहिँ तपाईँको होप कतिको बढ्यो? जुन भित्र आत्मविश्वास हुन्छ नि त्यो चाहिँ बढ्यो कि बढेन अहिले?
अहिले अलि बढ्यो भाइ, मलाई धेरै बढ्यो। अब लबु सरले नि म छु नरुनु भन्नुहुन्छ, आइरहनु भएको छ हेर्नलाई। यत्रो दिदी बहिनीहरू सबैजना मेरो वरिपरि हुनुभएको छ, मेरो कोही छैन, कोही रहेनछन् जस्तो भइथ्यो भाइ मलाई। तर आज आएर मलाई सबैजनाले सपोर्ट साथ दिइरहनु भएको छ, म खुसी नै छु। मेरो दुईवटा बच्चा पनि खुसी नै छन् भाइ। अब चाहिँ म राम्रो उपचार पाएँ भने न बाँच्छु कि राम्रो होला कि हिँडडुल गर्न सकौँला कि भन्ने आश लागिरहेछ भाइ मलाई।
अब पक्कै पनि आश छैन, अब सम्भव भएर पनि आउँछ। तपाईँ छिट्टै आफ्नो खुट्टामा उभिएर काम गरेको अथवा छिट्टै खुट्टामा उभिसकेको पनि दर्शकहरूलाई हामीले भिडियो देखाउन परोस् छिटोभन्दा छिटो, यो पनि भन्न चाहेँ। अहिले नानी बाबुहरूले के भन्छन् तपाईँलाई?
अब अहिले त राम्रै कुरा गर्छन्, अब राम्रो हुने भयो मम्मी, हामीले नि पढ्न पाउने भयौँ, तपाईँ केही भए पनि अब सरहरू मार्फत हुने भयो। अब सबैजनाले खाता खोलिदिनु भयो, सरहरू लागेर लबु सरहरूले, पुष्कल अङ्कलहरूले, ठुलबुवाहरूले सबैजनाले राम्रो गर्नुभयो। हिमेश सर त सर होइन, हाम्रो लागि मामा हो। हाम्रो मामाहरूले हामीलाई हेरेका थिएनन्, हामीलाई यस्तो अवस्थामा पनि यस्तो दुःख कटाएका थिए। अहिले हिमेश सर होइनन्, हाम्रो मामा हो र मेघा बहिनी नि माइजू हो मेरो भनेर भन्छन्। बच्चाहरूले खुसी मानेका छन्। अहिले सबैले सहयोग गर्नुभयो, ल्यापटप पनि ल्याएर दिनुभयो पुष्कल दाईले पढ्नको लागि। अनलाइन क्लास उसले पढ्न पाइरहेको थिएन, मेरो स्याहार गर्दै नि उसले पढ्थ्यो नि, उसले अब पाएन, अनि नपाएपछि उसलाई ल्यापटप पनि ल्याइदिनु भयो। अहिले मोबाइल पनि अब ल्याइदिनु भयो, तर सरको नाम थाहा भएन मलाई, कहाँदेखि ल्याइदिनु भएको मलाई थाहा भएन, ओछ्यानमा परेको मान्छेलाई सर होइन। अहिले बच्चाहरू खुसी छन् र म पनि खुसी छु। अब मलाई चाँडोभन्दा चाँडो उपचार भयो भने म निको हुन्छु होला कि भन्ने चाहिँ लागिरहेछ सर।
एकदमै साँच्चीकै दर्शक महानुभावहरू, आज सबैजनाले एक एक हात साथ सहयोग गर्दाखेरि यो सफल भएको छ, उहाँको लागि धेरै राम्रो भएको छ। म एकचोटि नानीसँग पनि थोरै कुराकानी गरेँ, अलि अगाडि आऊ छोरी, तिमी थोरै के छ तिम्रो खबर अहिले?
ठिकै छ।
अलि थोरै अगाडि आऊ, अझै सन्चै छौ?
सन्चै छु, अलिक बिरामी छु।
के भएको छ?
रुगा खोकी लाग्छ।
रुगाखोकी लागेको छ। अनि हिजोको दिन र आजको दिनमा कति फरक पायो कि पाएन तिमीले?
हिजोको दिन जुन अन्धकार थियो, आजको दिन अब उज्यालो नै हुनेछ जस्तो लाग्छ। अब मम्मी ठिक हुनुभयो भने झन् उज्यालो हुन्छ, उज्यालो नै छ आज।
मम्मीले के भन्नुभयो तपाईँले? केही कुराकानीको भयो मम्मीसँग तपाईँको?
अब मम्मीको नराम्रो, अब राम्रोसित पढ, तिमीहरूलाई हिमेश सर मार्फत अब पढ्नलाई मौका पाएको छौ, राम्रोसित गर भन्नुहुन्छ।
भन्नुहुन्छ। अनि अहिले रुने, फेरि राति नसुत्ने, रुने कराउने त्यस्तो गर्नु भएको छ कि छैन?
छैन।
अहिले छैन होइन? बाबु के छ तिम्रो खबर?
ठिकै छ।
खाना खायो त?
खायो।
के के खायो खाना?
खाना भात र उस खाएको बन्द।
भन्दा खायो। अनि अहिले कतिको खुसी छौ कि खुसी छैनौ कि के छ भन त?
खुसी नै छु।
के कारणले खुसी भयो?
तपाईँहरूले सहयोग गर्नुभयो, त्यही भएर खुसी नै छु।
धेरै खुसी छ होइन त? अब मम्मीको उपचार हुने भयो नि त होइन?
हो।
त्यसमा चाहिँ कति खुसी छौ त?
त्यसमा पनि धेरै खुसी छु।
धेरै खुसी छौ। दर्शक महानुभावहरू, यो 17 वर्षकी छोरीले आमाको स्याहार गरिरहेकी थिए। हामीले भनेका थियौँ 17 वर्षकी छोरी आमाको लागि बनिन् आमा भनेर भनेका थियौँ, किनकि आमाले एउटा सानो बच्चालाई जसरी स्याहार सुसार र केयर गरेर बस्छ, त्यसरी नै एउटा 17 वर्षीय छोरीले आफ्नी आमालाई केयर गरेर बसेकी थिइन्। दिसा पिसाब उनले सोरेकी थिइन्, भाँडाकुँडा उनले माझेकी थिइन्, खाना उनले पकाएकी थिइन्, पढ्न छोडेर भए पनि आमाको स्याहारमा लागेकी थिइन्। दर्शक महानुभावहरू, त्यसैले नै हामीले भनेका थियौँ आमाको लागि छोरी बनिन् आमा भनेर भनेका थियौँ। साँच्चीकै आज छोरीले होस् या आमाले होस्, कसैले पनि कसैको लागि गर्छ भने त्यो भोलि बिहान छिटोभन्दा छिटो देखिन्छ। दर्शक महानुभाव, त्यसको लागि ढिलो समय लाग्दैन होला भन्न चाहन्छु। यतिखेर म सहयोगको कुराकानी गर्नुभन्दा अगाडि म यहाँ दिदीहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि परिचय गर्न चाहन्छु। उहाँको काम के छ, के गर्दै हुनुहुन्छ भनेर म थोरै बुझ्न चाहन्छु। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो उषा अर्याल, बनेपा 9।
बनेपाना। दिदी, अहिले के भइरहेको छ उहाँको बारेमा चाहिँ?
उहाँको बारेमा जब हजुरले एउटा भिडियो सार्वजनिक गर्नुभयो, त्यसमार्फत हाम्रो यहाँको प्रभावशाली समाजसेवी आदरणीय रघुवर प्रधान दाईले सेयर गर्नुभएको थियो फेसबुकमा, त्यो मार्फत हामीले थाहा पायौँ र हामीलाई पनि एकदम मन पेट पोलेर आयो, के हो दाई, कहाँ हो, हामी अहिले जान्छौँ, के गर्नुपर्छ भन्ने जस्तो खुल्दुली बढेर हामीले उहाँसँग चाहिँ उत्सुकताका साथ सोधीखोजी गर्ने काम भयो। र अब सामाजिक काममा प्रक्रिया मिलाएर जानुपर्छ, मिलाएर जाउँला, भोलि भेटौँ भन्ने कुरा गर्नुभयो दाइले। र यहाँको वडा अध्यक्ष सचितानन्द केसीज्यूको वडा कार्यालय कार्यकक्षमै गएर उहाँको विशेष पहलमा हामीले छलफल गऱ्यौँ र एउटा कार्य समिति लक्ष्मी कार्की सहयोग तथा समन्वय समिति भनेर निर्माण गऱ्यौँ, जसको अध्यक्ष म उषा अर्याल छु। र हामी यहाँकै स्थानीयहरूको रोबरमा चाहिँ 5 सदस्यीय समिति बनेको छ र यस बनेपा शाखाको नेपाल बैङ्कमा चाहिँ उहाँको यो समितिको नाममा एउटा खाता खोलिएको छ र खातामा केही रकम जम्मा भइराखेको पनि छ। उहाँ जुन पहिलो दिन हामीले भेटेका थियौँ त्यो दिनभन्दा उहाँमा चाहिँ आफ्नो जीवनप्रति चाहिँ बाँच्ने जिजीविषाहरू पलाएको हामीले देखेका छौँ र यसो हुँदाखेरि हामी खुसी छौँ।
खुसी छौँ। खाता खोल्यो भने जम्मा भएको छ रकमहरू कति जम्मा भयो अहिलेसम्म, केही भन्न सक्नुहुन्छ?
17,505 रुपियाँ जम्मा भए र अहिले आजको अपडेट चाहिँ अब बैङ्कमा गएरै लिनुपर्छ।
हजुर।
अब सहयोगी मनहरूले खातामै जम्मा गर्नुभयो होला। र अहिले यहाँ पनि अहिले भर्खरै अगाडि जर्मनबाट कारमा शेर्पा मार्फत 10,000 र उहाँलाई चाहिँ उहाँ मार्फत ल्याउने एकजना लक्ष्मण कार्कीले चाहिँ पारवहन खर्च उहाँ कारमा शेर्पाले 2,000 भनेर दिनुभएको थियो, उहाँले त्यो पनि यतै हस्तान्तरण गर्नुभएको छ, त्यो पनि अब खातामा जाँदैछ। र सहयोगी मनहरू चाहिँ एकदम उत्सुकताका साथ उहाँलाई चाहिँ एउटा मानवीयताको हिसाबले जीवनप्रति चाहिँ आशा जगाउनुपर्छ र सिङ्गो मानव जातिलाई नै जीवन चाहिँ एउटा वरदान हो, यसलाई चाहिँ सत्य साबित गर्नुपर्छ भनेर जो जो सहयोगी मनहरू लागिराख्नु भएको छ त्यसमा तपाईँ हामी सबैको पहल छ, सकारात्मक पहल भइराखेको छ, खुसी छौँ।
खुसी छौँ। एकैछिन मैले सरलाई थोरै अगाडि बोलाउन चाहेँ, यतै आइदिनु होला। म सरसँग पनि थोरै कुराकानी गर्न चाहेँ। सरको शुभ नाम?
नमस्कार, म रघुवर चौपटा।
सर, के भइरहेको छ अहिले उहाँको लागि चाहिँ, के कस्तो पहलहरू भइरहेका छन्, यता हेरेर भन्नु।
विशेष गरेर यो उहाँको पहल स्वरूप चाहिँ तपाईँकै भिडियो हेरेँ। त्यो भिडियोमा हेरिसकेपछि म यहीँ कोठामै पुगेँ। हाम्रो पुष्कर कार्कीजीले मलाई भन्नुभयो र यहाँ कोठामै पुगेँ। उहाँको अवस्था देख्दा मलाई असाध्यै मन भावविह्वल भयो र त्यो भिडियो हेरेपछि बच्चाहरूसँगको लाइभ कुरो सुनिसकेपछि हामीसँग मर्नुभन्दा अर्को विकल्प छैन भनेपछि त्यसले चाहिँ धेरै हट गर्यो मलाई मेरो उसमा चाहिँ। अनि त्यसको लगत्तै मैले चाहिँ यो उहाँहरूसँग फोटो खिचेर फेसबुकमा राखिदिएँ। फेसबुकमा राखिसकेपछि झन्डै 18-20 जना साथीहरूले चाहिँ फर्स्ट स्टेजमै अब हामी के सहयोग गर्न चाहन्छौँ भन्ने खालको कुरोहरू आएपछि यो आर्थिक मामला चाहिँ अलिक पारदर्शी बनाउनुपर्छ भन्ने हिसाबले तपाईँहरूले आजै नगर्नुहोस्, पर्खनुहोस्, एक दिन कुर्नुहोस्, म भोलि एउटा भेला डाक्न लगाउँछु भनेर अघि हाम्रो अध्यक्ष यो संयोजक भएको बहिनीले भनिसक्नुभयो। एउटा भेला डाकेर एउटा समिति बनाइदिएँ। त्यो समिति मार्फत कामहरू हुँदैछ र अहिले हाम्रो विशेष गरेर यो स्पाइनल इन्जुरिजमा रहेको त्यहाँको डाइरेक्टर साहब हाम्रो राजु ढकाल सरले चाहिँ उहाँलाई त्यहाँ ल्याउनुहोस्, तपाईँले थोरै रकम अहिले सुरुमा डिपोजिट गरिदिनुहोस्, बाँकी चाहिँ हामीले के हरसम्भव प्रयास गरेर उहाँको उपचार चाहिँ फ्रीमा गराउँछु भन्ने खालको कुरोहरू गर्नुभएको छ। सायद आज उहाँले त्यो बेड मिलाउने खालको कुरा आज सिद्धियो भने उहाँलाई चाहिँ आज हामी हस्पिटल लान्छौँ र हस्पिटल लानुभन्दा अगाडि यो आरडिटी परीक्षण गरेर ल्याउनुहोस् भनेर भन्नुभएको थियो। हाम्रो श्री मेमोरियल बनेपा हस्पिटलको त्यहाँको हाम्रो लेखा डाइरेक्टर साहब सूर्य बहिनीसँग अनुरोध गरेर उहाँले त्यो रकम चाहिँ त्यो आरडिटी पनि फ्रीमै गरिदिनु भएको छ। र अनि अहिले यो बाबु नानीहरूको उहाँहरूको पढाइको विषयमा त्यहाँको प्रिन्सिपल हाम्रो एबिएम स्कुलका प्रिन्सिपल कस्तो उहाँले चाहिँ उहाँसँग कुरो गरेँ। कुरो गरिसकेपछि उहाँले चाहिँ उहाँको स्कुलमा रहन्जेल अब म उहाँहरूलाई फ्रीमा पढाइदिन्छु भनेर उहाँले यहाँ घरमै आएर वचन दिनुभएको छ रामप्रसाद सरले। र त्यति मात्र गर्नुभएको छैन, उहाँहरूलाई अहिले खानाकै समस्या छ भनेको हुनाले 10,000 रुपियाँ नगद उहाँले सहयोग पनि गरिदिनु भएको छ। र हिजै उद्योग वाणिज्य सङ्घको साथीहरूसँग पनि सम्पर्क समन्वय हुँदा काभ्रे उद्योग वाणिज्य सङ्घले हिजो उहाँहरूको एउटा यो उम्मेदवारी घोषणा कार्यक्रममा हाम्रो काभ्रेको तर्फबाट सूर्यकृष्ण वैद्य दाईको उम्मेदवारी घोषणा कार्यक्रममा चाहिँ उहाँहरूले 97,000 रुपियाँ हिजो उठाएर अब त्यो रकम चाहिँ आज हामी त्यहाँ ब्याङ्क खातामा हाल्दैछौँ त्यो 97,000 रुपियाँ। र यसरी अब अर्को सँगसँगै यो ज्ञानकुञ्ज शैक्षिक प्रतिष्ठानले +2देखि लिएर उहाँको ब्याचलर लेभलसम्मको शिक्षा चाहिँ हामी उहाँहरूलाई यो दुवै सबिन कार्की र सबिना कार्कीलाई चाहिँ फ्रीमा पढाइदिन्छु भनेर त्यहाँको चेयरम्यानले हिजो त्यो बोल्नुभएको छ। र अघि उहाँले त्यो मोबाइल कसले दिएको मलाई चाहिँ थाहा छैन, मैले सरको नाम भन्न सकेन भनेर भन्नुभएको थियो। उहाँ चाहिँ त्यही सूर्यकृष्ण वैद्य हाम्रो काभ्रेको समाजसेवी हुनुहुन्छ। उहाँले त्यो उहाँ बच्चाहरूलाई पढ्न सजिलो होस् भन्ने हिसाबले उहाँहरूलाई मोबाइल पनि उपलब्ध गराएको छ। हामीले यो विशेष गरेर म चाहिँ यो हिमेशजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ कहाँको मान्छे हुनुहुन्छ, हामीलाई यहीँ बसेर हामी समाजसेवी भनेर समाजसेवामा लागिरहेको मान्छेलाई हामीलाई थाहा थिएन। तपाईँले त्यो बत्ती नबालिदिनु भएको भए सायद आज उहाँहरूको अँध्यारो कुरो हट्ने थिएन होला, हाम्रो पनि आँखा पर्ने थिएन होला होइन। यस्तो पीडामा परेको मान्छेलाई जुन उद्धार गरिदिनु भयो, म एउटा रेड क्रस कर्मी पनि भएको, समाजसेवी पनि भएको नाताले म तपाईँलाई चाहिँ हिमेश भाइले चाहिँ हामी सबै काभ्रेलीहरूको तर्फबाट, विशेष गरेर यो दुःख परेको परिवारको तर्फबाट म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै सर, एकदमै हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण सहयोगी मनहरू जसले जोडिनु भएको छ, जो जो जोडिनको लागि अझै पनि इच्छुक हुनुहुन्छ उहाँहरूलाई हार्दिक सादर निमन्त्रण गर्न चाहन्छु र उहाँहरू जोडिनु होला त्यो पनि भन्न चाहन्छु। यतिखेर सानसानी बहिनीहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई पनि अगाडि बोलाउँछु। उहाँहरूले पनि आफ्नो तर्फबाट केही सहयोग लिएर आउनुभएको छ। उहाँहरूको यो हौसलालाई तपाईँहरूले बढाउनुपर्छ। दर्शक महानुभावहरू, उहाँहरूले जे गरिराख्नु भएको छ त्यो कुरालाई पनि तपाईँले आत्मसात गरेर अगाडि लैजानको लागि हौसलापूर्वक कमेन्ट पनि गरिदिनु होला र सकेसम्म भिडियो सेयर गर्नु होला ताकि म उहाँहरूको काम सबैले देख्न पाओस्। दर्शक महानुभावहरू, सुरुमा म तिनैजनासँग त बोल्न सक्दिनँ, एकजनासँग को बोल्छ? नानी स्वागत छ।
नमस्ते दाई, हामी चाहिँ फेमिना ग्रुपबाट हौँ। अनि हाम्रो फेमिना ग्रुपको एम भनेको चाहिँ उहाँहरू कसलाई असहायलाई चाहिँ सहयोग गर्ने कसरी गर्न सक्छौँ। अहिले अब उहाँ बिरामी हुनुहुन्छ नि त, हाम्रो ग्रुपमा चाहिँ दिदीले पोस्ट गर्नुभएको थियो, हाम्रो एडमिन प्यानलको दिदीले चाहिँ अब यस्तो छ उहाँको अवस्था, हामी कसरी फन्ड रेज गर्न सक्छौँ, फन्ड उठाउँ अनि जति सक्छौँ उहाँलाई सहयोग गरौँ अनि सहयोग गरौँ भन्ने हाम्रो कुरा भएको।
एकदमै ठिकै छ, त्यो पनि एकदमै राम्रो कुरो हो। अनि के छ, कतिको सहयोग कसरी आयो अलिकति त्यो पनि भन्नु।
यो चाहिँ हामीले चाहिँ दिदीले पोस्ट गर्नुभयो अनि यसरी यसरी प्रब्लम भइरहेको छ, हामी सहयोग गरौँ भन्नुभयो। अनि ई सेवाको हाम्रो एडमिन प्यानलको एकाउन्टमा चाहिँ हाल्ने कुरा भयो। एडमिन प्यानलले एकाउन्ट खोल्नु भएको छ, ई सेवाबाट पनि हाल्नुभयो। हामीलाई कति सक्छौँ हामीले 10-20 सक्छौँ, 20-50 सक्छौँ, कति सक्छौँ त्यति गरौँ। हामीसँग त यति 20 रुपियाँ 50 रुपियाँ भनेर त हामीले खाएरै सक्छौँ नि त। त्यसरी त्यही जम्मा गरेर आज चाहिँ हामीले यसरी लिएर आयौँ। अब अहिले चाहिँ हामीसँग धेरै त छैन, हामी अहिले कति सक्छौँ त्यति गर्छौँ। अनि उहाँको अवस्था के छ, उहाँलाई निड के छ, हामी त्यो बुझेर त्योभन्दा पछाडि पनि सहयोग गर्ने भनेर आएको।
एकदमै धेरै के छ दिनुहोस् यहाँ दिदी, समात्नु, हजुरले नै समात्नु। यो नानीहरूको फेमिना ग्रुपको तर्फबाट एउटा यो सहयोग रकम लिएर आइदिनु भएको छ।
हुन्छ, हजुरलाई के हुन्छ, के अवस्था छ हामीलाई भन्नुहोस्, हामीले सकेको सहयोग हामी गर्छौँ।
धेरै सहयोग गरिदिनु होला। अब मेरो यस्तै छ मिस, अब पहिला धेरै दुःख थियो मलाई होइन, अब अहिले मलाई खाना ओर्न सबै कुरामा छ, अहिले सुविधै भएको छ।
हजुर हजुर
हिमेश भाइ र मेखा बहिनी आएर मलाई खाना ओर्न बच्चा बच्चीलाई खानालाई मलाई 3-4 महिनालाई रासन पानी पुग्ने आएको छ।
हुन्छ, हजुरहरूलाई के अवस्था छ अहिले, के पुग्छ के पुग्दैन हामीलाई पनि भन्नुहोस्, हामी सकेको सहयोग गर्छौँ,
अहिले त्यसको लागि समस्या छैन अहिले। हजुर, अहिले अब
एकदमै बुझेर अहिले कुराकानी गरेर त्यसको बारेमा दिदी।
हामी गरौँला है त।
मलाई अब यो उयो उपचारको खाँचो छ, उपचार पनि
अब उपचार पनि हुन्छ, केही चिन्ता लिनु पर्दैन। एकैछिन दिदी, म सुरुमा अब आज भने यहाँ जुन सहयोग रकम छ यो सहयोग रकम सँगसँगै सहयोगी दाताहरूको नाम एकचोटि स्पष्ट रूपमा लिन चाहन्छु। बनेपाको लक्ष्मी कार्की दिदीको लागि जुन सहयोग रकम उठेको छ, कसले कसरी पठाउनु भएको छ, कहाँबाट, नामहरू पनि म लिन चाहन्छु। सुरुमा जिग्याल गुरुङ र ग्याल्मो गुरुङ, उहाँहरूको हाल घर नेपालमा चाहिँ मुस्ताङ हो, यतिखेर उहाँहरू बाहिर विदेशमा हुनुहुन्छ, न्युयोर्कमा हुनुहुन्छ। उहाँको तर्फबाट 50,000 रुपियाँ पठाइदिनु भएको थियो। सुकेदाराबाट धनकुमारी खड्का 1100 रुपियाँ, बानेश्वर सरस्वती ढुङ्गाना 2500 रुपियाँ, ज्ञानेश्वर गङ्गा अधिकारी 2000 रुपियाँ, किर्तिपुर दीपक खत्री 10,000 रुपियाँ, उषा त्रिपाठी 11,000 रुपियाँ, ठुलो भर्याङको एकजना बुढी आमा हुनुहुन्थ्यो उहाँले 7,500 रुपियाँ, गङ्गा राई $50 क्यानाडाबाट हुनुहुन्छ, मङ्गली राई $50 क्यानाडाबाट हुनुहुन्छ, पासाङ तामाङ $50 क्यानाडाबाट हुनुहुन्छ, सोलोमन घिमिरे $70 क्यानाडाबाट हुनुहुन्छ। उहाँहरूको तर्फबाट 16,000 रुपियाँ आएको छ। तपाईँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र प्रतीक्षा मल्ल हुनुहुन्छ, उहाँको तर्फबाट 2,000, तपाईँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रङ्गिन टिभीबाट पनि यो भिडियो प्रस्तुत भएको थियो, त्यहाँबाट नर्दोष व्यक्तिबाट बालाजु रहेछ उहाँको घर, उहाँले 3,000 रुपियाँ पठाइदिनु भएको छ। त्यो रकम पनि यहाँ बुझाउनेछौँ आज। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र सुमित्रा महर्जन हुनुहुन्छ, उहाँले 12,000 रुपियाँ पठाइदिनु भएको छ। तपाईँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसपछि अर्को रकम छ रुकुमाया थापा मगर $25 छ। अनि त्यसपछि युकेबाटै हुनुहुन्छ उहाँ, लीला थापा गुरुङ हुनुहुन्छ, लीलामाया गुरुङ हुनुहुन्छ, $20 छ, युकेबाट नै हुनुहुन्छ। अनि गौमती पुन मगर हुनुहुन्छ, $20 नै छ, युकेबाट नै छ। हेम लिम्बुनी हुनुहुन्छ, उहाँको पनि $20 नै छ युकेबाटै। र अन्जु बुढा मगर दिदी हुनुहुन्छ, $20 युकेबाट, जम्मा 13,000 रुपियाँ पठाइदिनु भएको छ। तपाईँहरू जसको नाम छुट्यो अथवा नाम मैले गलत भने, छुट्न त कसैको छुटेको छैन, गलत भनेछु, अलिकति शब्दमा उच्चारण गर्न गल्ती भएमा माफी पनि चाहन्छु र तपाईँको सकेसम्म स्पष्ट नाम लिने मेरो जमर्को रहेको छ। यसै सम्बन्धमा 1,30,305 रुपियाँ जम्मा भएको थियो दर्शक महानुभावहरू। त्यो मध्येबाट 15,000 रुपियाँ एकजना अर्को पीडितको लागि भएको हुनाले 1,05,170 रुपियाँ छ जुन यो रकम छ। यो रकम म यहाँ हस्तान्तरण गर्न चाहन्छु। जसले यो सहयोगी रकमसँग जोडिदिनु भएको छ तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद र तपाईँको सातौँ दशौँ पुस्तासम्म कसैलाई पनि यस्तो रोग नलागोस् यही भन्न चाहन्छु र दुःख पीडामा कहिले पनि तपाईँहरू पिल्सिन नपरोस् त्यो भन्दै आज यो सहयोग रकम 1,15,170 रुपियाँ छ। यो रकम म उहाँहरूलाई दिन चाहन्छु। अनि सँगसँगै अरू धेरै फोनहरू पनि आयो हामीसँग। फोन आइसकेपछि हामीले सबै फोन उठाउन पनि सकेनौँ। त्यसको लागि हामीले दिदीलाई कुराकानी गर्नु होला, दिदीसँग कुराकानी गर्नु भनेर दिदीको नम्बर पनि उपलब्ध गराइदिएका थियौँ। सबैको फोन उठाउन सकेनौँ, दिदीसँग नै कुराकानी गर्नु होला, किनकि हाम्रो अरू पनि काम भएको हुनाले सबै फोन उठाउन सकेनौँ र सहयोगी दातासम्म पुग्न पनि हामी सकेनौँ। त्यसैको कारण दिदीको नम्बर फेरि पनि आज उपलब्ध गराइदिनेछौँ। सबैजनालाई माफी माग्दै फेरि पनि दिदीसँग कुराकानी गर्नुहोला, आफूले सकेको सहयोग गरिदिनु होला भन्दै बाँकी यो रकम 1,30,570 रुपियाँ मध्येको 1,15,170 रुपियाँ जुन चाहिँ उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। बाँकी 15,170 रुपियाँ चाहिँ बाँकी अर्को पीडितको लागि रहेको छ। कसले बुझ्नुहुन्छ यो रकम? म दिदीलाई नै दिन चाहन्छु। समाप्त।
हुनेछ। त्यो दर्शकको भनाइ पनि अलिकति
सबैलाई धन्यवाद। मेरो हृदयदेखि नै देश विदेश हुने दाजुभाइ दिदी बहिनी सबैजनालाई धन्यवाद दिन चाहन्छु र मलाई यसै गरी सबैजनाले उपचार खर्च जुटाइदिएर मलाई बिसेक हुन म भित्र बाहिर गर्न टोयलेट गर्न पाए हुन्थ्यो, त्यही भन्न चाहन्छु। र हिमेश भाइलाई र नेगा बहिनीलाई पनि कसैले गाली नगरिदिनु होला। उहाँलाई पनि मैले भनेको थिएँ म हस्पिटल लाने कुरा छ, लबु सरले लानुभयो भने हस्पिटलमा हुन्छु कि कोठामा हुन्छु, 2 दिन कुर्नु भाइ भनेर मैले उहाँलाई रोकेको हो। उहाँलाई पनि नराम्रो कसैले नगरिदिनु होला मेरो भाइ र बहिनीलाई है, त्यही भन्न चाहन्छु। र भाइलाई धन्यवाद, धेरै धेरै धन्यवाद। र दिदीलाई कहिल्यै नभुल्नु होला, आइरहनु होला, फोन गरिरहनु होला। सबैजनाले हेर्ने हो, दर्शकहरूले, दिदीभाइ दिदी सबैजनाले हेरिदिनु होला। मेरो भाइ हो, मेरो बहिनी हो, उहाँहरूले गर्दा मैले यतिसम्म पाएँ अवसर, यतिसम्म भयो। धेरै राम्रो होस्, सबै कामहरूमा सबै सफलता होस् हिमेश भाइको, जहाँ गए पनि राम्रो सुन्न पाऊँ मैले र सबैले धन्यवाद दिउन् भन्न चाहन्छु।
सोच्नु भएको थियो त हिजोको दिनबाट आज यो दिनसम्म पुगौँला भनेर कहिले कल्पना समेत गर्नुभएको थियो?
थिएन बाबु, थिएन, तपाईँ आइदिनु भयो। मेरो पनि त्यत्रो माइती परिवार हुँदा मैले यस्तो दुःखले मैले बिताएको थिएँ भने आज गएर भाइ आइदिएर मेरो माइतीको भाइ आइदिनु भयो, मेरो भाइ हो। म पत्रकार सर सोच्दिनँ हजुरलाई, मेरो भगवान् थिएनन् मेरो लागि, तर आज भगवान् बनेर तपाईँ भाइ र बहिनी आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। मेरो हृदयदेखि नै दिनदुखीको लागि धेरैको गरेको गर्नुभएको छ हिमेश भाइले र हिमेश भाइको धेरै राम्रो प्रशंसा होस् भन्न चाहन्छु।
एकदमै हस्, धेरै धेरै धन्यवाद। एकदमै सर नमस्कार,
हजुर नमस्ते उमेशजी।
हजुरको शुभ नाम सर भनिदिनु होला एकचोटि, सबै दर्शकहरूले तपाईँको नाम पनि सुन्न पाउनुहुन्छ।
ए म doctor Raju Dhakal, spinal injury rehabilitation सेन्टरको म मेडिकल डाइरेक्टर हुँ।
हजुर sir। सर, अनि लक्ष्मी दिदीको बारेमा तपाईँसँग कुराकानी गर्नुभएछ, के कस्तो उपचारको लागि अगाडि बढ्दै हुनुहुन्छ सर? अलिकति हाम्रो दर्शकहरूलाई पनि जानकारी गराइदिनु न।
ए उहाँको जब रघुबरजीसँग चाहिँ मेरो कुरा भयो, उहाँको चाहिँ अलि अगाडिदेखि नै ढाडको समस्या रहेछ र ढाड भाँचिएको कारणले गर्दाखेरि पनि उपचारविहीन भएर र पुनर्स्थापना नपाएर बसिरहनु भएको अवस्था र त्यसमध्ये पनि एकजना महिला व्यक्ति उहाँले उपचार नपाइकन बस्नुभएको भन्ने कुरा सुनेपछि अनि रघुबरजीले अनि मलाई कल गर्नुभयो र त्यसपछि हामी स्पाइनल इन्जुरी रिह्याब सेन्टरले कसरी उहाँलाई सहयोग गर्ने र उहाँहरूको जुन रघुबरजीहरूको टिमले चाहिँ कसरी सहयोग गर्ने भन्ने कुरामा चाहिँ हाम्रो कुरा भयो र जे भयो जस्तो भए पनि उहाँलाई चाहिँ अहिले हाम्रो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रको चाहिँ उपचारको एकदमै आवश्यकता छ।
हजुर
त्यही भएर हजुरहरूले जति सक्नुहुन्छ हजुरले गर्नुहोस्, हामीले कति सक्छौँ उहाँलाई सहयोग गर्न, त्यो किसिमले हामीले सहयोग गरेर उहाँलाई चाहिँ हामीले उपचार गर्नै पर्छ भन्ने किसिमले भोलि चाहिँ उहाँलाई चाहिँ हामीले हाम्रो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा चाहिँ भर्ना गर्ने प्लान गरेका छौँ।
एकदम सर, तपाईँको यो सहयोगी मनको लागि धेरै धेरै धन्यवाद सर। अनि सशुल्क या शुल्क के छ सर, अलिकति त्यो पनि भनिदिन पाए हुन्थ्यो।
होइन, हाम्रोमा दुई तिनवटा स्किमहरू छ।
हजुर
यदि उहाँको चाहिँ स्पाइनल इन्जुरी भयो र उहाँले नेपाल सरकारले विपन्नलाई भने 1 लाख रुपियाँ छुट्याउनु भएको छ, त्यो पनि उहाँले युज गर्नु भएको छैन भने हामीले त्यसलाई पनि युज गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ।
हजुर
र त्यो अनुसारले उहाँले त्यो पहिल्यै सकाइसक्नु भएको छ भने चाहिँ अब हाम्रो यहाँ विभिन्न किसिमको पेसेन्टको चाहिँ पहिला एकदमै फाइनेन्सियल स्ट्याटसहरू सबै हेरिन्छ र उहाँले कति सक्नुहुन्छ, उहाँले चाहिँ त्यो अनुसारले मात्रै हामीले उहाँलाई पे गराउँछौँ र उहाँले कति सक्नुहुन्न त्यो चाहिँ हामीले चाहिँ उहाँलाई सहयोग गर्छौँ। त्यही भएर मेरो विचारमा चाहिँ अब पैसाकै कारणले नै मात्र गर्दाखेरि उहाँहरू चाहिँ उपचारबाट वञ्चित हुन चाहिँ हामी दिँदैनौँ। त्यो चाहिँ हामी कसरी हुन्छ त्यसलाई चाहिँ हामी व्यवस्था गर्छौँ।
एकदम सर, हजुरलाई म हजुरसँग पछि पनि कुराकानी गर्नेछु। अहिलेलाई एकदमै धेरै धेरै धन्यवाद सर हजुरलाई त।
हस्।
हस्, thank you so much. Okay दर्शक महानुभावहरू, पानी पनि परेको छ, सम्भवतः खुसी पनि लाग्यो होला सबैजनालाई, त्यही भएर भगवान्ले पनि हामीलाई पानी वर्षाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र आज जे भयो, जसको लागि भयो, दिदीको लागि एकदमै राम्रो भएको छ। एउटा छाता लिएर आइदिनु न छिटो, ल एकैछिन, अर्को छाता छ भित्र, ल ल ल खोल्नु खोल्नु दिदी, खोल्नु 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 खोल्नु,
ऊ त्यो साइडबाट गर्नु।
ल हजुर पछाडि जानु दिदी उसँग, ल्याउनु ल्याउनु खुट्टामा आऊ यता बाबु, यता आऊ तिमी, उडाउ मम्मीलाई।
खुट्टामा भिज्छ कि खुट्टा भिज्यो।
पानी पनि एकैछिनमा। एकदमै मैले लामो कुराकानी गर्न सकिनँ, मैले भनिसकेको छु दर्शक महानुभावहरू, पानी पर्यो, पानीले पनि एउटा शुभ सङ्केत देखायो भन्न चाहन्छु म आजको दिनमा चाहिँ। उहाँको लागि अझै पनि राम्रो होस् र सधैँभरि राम्रो होस् यो भन्दै छिटोभन्दा छिटो उहाँ हिँडेको र उभिएको देख्न पाऊँ, अझै राम्रो भएको हेर्न पाऊँ, यति भन्दै म दिदीसँग थोरै कुराकानी गरेर बिदा माग्छु। दिदी अब जे हुन्छ राम्रो हुन्छ, अब रुने कराउने चिच्याउने काम नगर्नुहोला, जे हुँदै गएको छ राम्रो हुन्छ, अझै पनि पक्कै पनि हुनेछ होइन। अब तपाईँको चाँडोभन्दा चाँडो उपचार होस् र छिटोभन्दा छिटो हिँड्न सक्नुहोस्, यही हाम्रो शुभकामना है त।
हुन्छ सर, धेरै धेरै धन्यवाद। सबैजनाले सहयोग गरिदिनु भएको छ, त्यसको लागि खुसी छु। अझै पनि सहयोग गरिदिनुहोस्, सहयोगी हातहरू फैलाइदिनुहोस् र मलाई चाँडोभन्दा चाँडो निको भएर म फेरि पहिलाकै ठाउँमा फर्किन सकौँ। सबैजनाले यो भिडियो हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्न चाहन्छु। र हिमेश भाइलाई धेरै धेरै धन्यवाद, मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद भाइ। तपाईँको सफल राम्रो होस्, जहाँ गए पनि तपाईँलाई राम्रो सफल होस्, जहाँ गए पनि कुनै ठक्कर नआओस्, राम्रो होस्। यसै गरी तपाईँको पाइला अघि बढुन् भन्न चाहन्छु। यति नै भन्न चाहन्छु।
एकदमै हस्, धेरै धेरै धन्यवाद सम्पूर्णलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
डाक्टर साहबले भनेअनुसार मैले तपाईँलाई सम्भवतः सुन्नुभएको छ, उहाँको उपचारको लागि हामीले सक्दो कोसिस गर्नेछौँ। उहाँले जुन एउटा विपन्न वर्गको तर्फबाट पाउने 1 लाखको सहयोग युज गरिसक्नु भएको छैन भने चाहिँ हामीले त्यो पनि गर्नेछौँ र सकेसम्म सशुल्क रूपमा अथवा निःशुल्क रूपमा नै उपचार गर्ने हाम्रो जमर्को रहनेछ र हामी उपचार गर्छौँ भनेर भन्नुभएको छ। तपाईँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद र बाँकी अर्को फलोअप रिपोर्ट हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। यति नै भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।